यो एउटा महत्त्वपूर्ण विषय हो जुन कि जहाँ आदिवासी जनजाति भोटे, माझी, मुसहर, थारू समुदायका साथीहरू जो नदीमा जो आश्रित समुदायहरू, वनमा डिपेन्डेन्ट समुदायहरू, अब जुन यहाँको जे चिजहरू छ जस्तै यहाँका वन, यहाँका वन्यजन्तुहरू, यहाँको प्राकृतिक संसाधन, यो संरक्षणसँगै जीविकोपार्जनमा वैकल्पिक पेसाको हिसाबले जुन यो नेचर गाइड ट्रेनिङ जुन यो भइरहेको छ यो गण्डकी प्रदेशबाट, र धेरै भाइहरू तपाईँको उहाँहरू जुन तालिम लिइरहँदाखेरि झन्डै झन्डै आज करिब यो 19-20 दिनको यो दौरानमा उहाँहरूको जुन एउटा जुन क्षमता, उहाँहरूले जुन गर्न खोजेको, जुन उहाँहरूको जुन एउटा जुन सिकाइ छ नि, यो एकदमै जुन सहभागिता छ एकदमै ऊर्जाशील छ। त्यस कारणले भोलिको दिनमा अब यो यङ जेनेरेसनहरूले चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ यो वैकल्पिक पेसामा लाग्छन् र यसले एउटा समग्र के गर्छ भने नवलपुर जिल्लाको यहाँको पर्यावरण प्रवर्धन गर्नको लागि पनि यो युवा शक्तिले, यो जनशक्तिले एउटा ठुलो एउटा चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
बाट जंगल सफारी गर्न आउने पर्यटकहरूको सङ्ख्या बढ्या छ, घट्या छ, के छ यहाँ?
अब यसमा खास के छ भने
यहाँ चाहिँ खास यो व्यवसाय गरेर जीविकोपार्जन गर्न सकिने आधारहरू तय भए कि नै के छ?
अब यसमा खास हजुरलाई भन्नुपर्दा हामी थोरै केही पछाडि छौँ। जस्तै मैले पटक पटक भन्ने पनि गरेको छु होइन, वास्तवमै चितवन राष्ट्रिय निकुञ्ज हामीसँग छ, नवलपुर जिल्लामा छ, तर प्रचार प्रसारको हिसाबले नवलपुर जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज लामो डिस्टेन्समा छ, यहाँ वन छन्, यहाँ वन्यजन्तुहरू छन्, यो प्राकृतिक छन्, यो प्रचार प्रसारको हिसाबले हामी धेरै पछाडि छौँ। र यो सौराहा, अब हिजो चितवन यो विषयमा धेरै अगाडि भयो र अहिले बिस्तारै बिस्तारै जस्तै अब यस क्षेत्रमा पनि जस्तै ठुला ठुला होटलहरू होइन स्थापना भएका छन् होइन, तल्लो स्तरबाट माथिल्लो स्तरसम्मका मान्छेहरू बस्ने व्यवस्था छ। एकातिर हामीले यहाँ होमस्टेहरू स्थापना गरेका छौँ। त्यस हिसाबले अब पहिला त्यहाँ केही पनि थिएन होइन, अब मान्छेले गाडी पनि चलाउँदैन थिए। त्यो त एउटा चाहिँ योजना, एउटा कल्पना गरियो त्यो बेलामा। अब त्यो बेलामा कल्पना गरिसकेपछि अहिले होइन अब प्रशस्त मात्रामा अब वन्यजन्तुहरू देख्न सक्नुहुन्छ। जस्तै अब विशेष मान्छेले अहिले गैँडा हेर्न जान्छ होइन, एकपटकमा छिर्दाखेरि गैँडा झन्डै झन्डै अहिले यो सिजनमा 20 देखि 25 वटा गैँडाहरू हेरिरहेका छन्। चितलहरू अन्य होइन प्रशस्त देखिन्छन् जनावरहरू। त्यस हिसाबले बिस्तारै बिस्तारै तपाईँको पर्यटकहरूको चाहिँ यो आगमन भइरहेछ, यसको प्रचार प्रसार भइरहेछ, पाहुनाहरूको आउने क्रम बढिरहेछ। अब आर्थिक कुराले पनि यहाँको मान्छेलाई चाहिँ होइन समृद्धिको हिसाबले अगाडि बढाइरहेछ र त्यो सँगसँगै त्यसको माग अनुसारले अब यो नेचर गाइडको पनि आवश्यकता छ। त्यस हिसाबले बिस्तारै बिस्तारै भोलिको दिनमा यसलाई हामी सबैजनाले चाहिँ होइन अब लाग्यो भने, प्रचार प्रसार गर्न सक्यो भने, अझ त यहाँको स्थानीय सरकारले होइन प्रचार गरिदियो भने तपाईँको होइन जस्तै अरू केही गर्नै पर्दैन होइन, तपाईँको जस्तै काउसोतीमा, तपाईँको डन्डामा होइन यो प्रवेशद्वारहरूमा तपाईँको चाहिँ होइन कमसेकम नवलपुर पर्यटन क्षेत्रमा यो यो देखिन्छ, यो यो पाइन्छ होइन, पहाडतिर यस्तो छ, यहाँको संस्कृति यस्तो छ, वनमा गएपछि यस्ता वन्यजन्तुहरू देखिन्छन् भन्ने प्रचार मात्र बोर्ड मात्र राखिदियो भने पनि होइन कमसेकम यो ठाउँ चाहिँ प्रमोसन हुन्थ्यो भन्ने लाग्छ मलाई।
स्थानीय समुदाय।
भन्दा पनि तपाईँको के छ भने अब अहिलेको परिस्थितिमा जस्तै अब म हिजो परापूर्वकालदेखि त्यही गरिरहेको छु अनि त्यही गर्नुपर्ने भन्ने चाहिँ छैन। किनभने अहिलेको जस्तै परिवेश अनुसारले, अहिलेको जस्तै जनजीवनको अहिलेको वातावरण अनुसार, जस्तै अहिलेको हावा, अहिलेको पानी, अहिलेको माटो, अहिलेको ढुङ्गा, अहिले संस्कृतिप्रति के खोजिरहेको छैन, त्यसको बहावमा मैले वैकल्पिक कुरामा जानुपर्ने हो। जस्तै अब अहिलेको परिवेशमा अब त्यही गरिराख्ने हो भने त्यो सबै कुरा हुँदैन। जस्तै उदाहरणको लागि अब नारायण नदीमा माछा मार्दाखेरि हिजो प्रशस्त मात्रामा माछा पाइन्थ्यो होइन, माछा मार्थे मान्छेले, हाते जालले माछा मार्थे। अब तपाईँको त्यो प्रशस्त माछा त पाइँदैन, अनि तपाईँको हिजो थोरैले पुग्थ्यो होइन, अहिले त तपाईँको पुग्दैन। त्यस कारणले गर्दाखेरि तपाईँको मैले अरू अरू काम पनि गर्नुपर्छ, अरू अरू चाहिँ क्षेत्रमा लाग्नुपर्छ होइन, अरू अरू चाहिँ क्षेत्रमा लागिसकेपछि उनलाई संरक्षण गर्नलाई चाहिँ एक खालको चाहिँ संरक्षणसँगै मैले चाहिँ वैकल्पिक पेसामा लाग्नुपर्छ, यसले राम्रो गर्छ।